नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। कंग्रेस सांसद मोहम्मद अफ्ताब आलमको मुद्दामा थुन्छेक बहस आज पनि सकिएन, आइतबार पनि हुने। रौतहट बमकाण्डका आरोपी कंग्रेस सांसद मोहम्मद अफ्ताब आलमसँगै सुरक्षाकर्मीलाई पनि कारवाहीको दायरामा ल्याउन कानुन व्यवसायीहरूको माग। घटना लुकाउने र ढाकछोप गर्ने कार्यमा संलग्नलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको भनाई। भारतले सार्वजनिक गरेको नक्साप्रति नेकपाका नेताहरूको आपत्ति, समाधानका लागि कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। अन्तशुल्क स्टिकर छपाईको काम तत्काल अघि नबढाउन सरकारलाई लेखाएको निर्देशन, छपाई सम्बन्धी निर्णयबारे जानकारी माग। प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका उम्मेद्वारमाथि निर्वाचन आयोगले लियो दाबी विरोध। 65 जना उम्मेद्वारमाथि दाबी विरोध सङ्कलन। भक्तपुर क्षेत्र नम्बर 1 प्रदेशसभा क को उपनिर्वाचनका लागि नाम दर्ता गराएका दुईको उम्मेदवारी खारेज। खारेज हुनेमा राप्रपा संयुक्तका उम्मेद्वार रामशरण लामिछाने र आमूल परिवर्तन पार्टीका उम्मेद्वार दिल्ली प्रसाद चौलागाई। सीमा विवादका कारण नेपालमा भारत विरोधी आन्दोलन चर्किरहेका बेला चीनले पनि विभिन्न स्थानमा सीमा मिचेको तथ्य सार्वजनिक। छिमेकी राष्ट्र चीनले नेपालको 36 हेक्टर भूभाग जमिन मिचेको सरकारी तथ्याङ्कमा उल्लेख। त्रुटिपूर्ण नक्सा सच्याउन माग गर्दै अनेरा सोबिउद्वारा भारतीय दूतावास घेराउ। भर्खरै सार्वजनिक गरिएको नक्सा तुरुन्तै खारेज गर्न भारतसँग माग। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा नेपाल विद्यार्थी सङ्घद्वारा चरणबद्ध आन्दोलनको घोषणा। मसाल जुलुससहित प्रधानमन्त्री केपी ओलीको पुतला दहन सहितको कार्यक्रम घोषणा। लिपुलेक र कालापानीमा रहेको सीमाका विषयमा सरकार अल्मलिन्छ कि भन्ने नसोच्न सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको आग्रह। विवादलाई कूटनीतिक र राजनैतिक माध्यमबाट छलफल मार्फत टुङ्गोमा पुर्याउने उनको भनाई। भारतले नेपालको भूभाग कालापानी र लिपुलेकलाई आफ्नो नक्सामा प्रकाशित गरेको विरोधमा कञ्चनपुरका विभिन्न ठाउँमा प्रदर्शन। सीमा नाकामा प्रदर्शनसहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन। भारतले नेपालको भूमि समेत आफ्नो सीमाभित्र पारेर नक्सा सार्वजनिक गरेको विरोधमा नेपालगञ्जमा प्रदर्शन, नक्सा सच्याउन माग। 17 अनसन थालेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले देखाएन चासो, देखियो स्वास्थ्यमा समस्या। डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीका माग विभिन्न दलका नेता तथा जनप्रतिनिधिद्वारा ऐक्यबद्धता। केसीको समर्थनमा डडेलधुरा सदरमुकाममा प्रदर्शन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका अवसरमा शुक्रबार देशभरका नारायण मन्दिरमा मेला। तुलसीलाई हरिबोधनी एकादशीका दिन भगवान विष्णुसँग विवाह गरिदिने प्रचलन। हरिबोधनी एकादशीका अवसरमा काठमाडौँको बुढा नीलकण्ठमा आजदेखि मेला सुरु। कार्तिक 26 गते पूर्णिमासम्म विशेष मेला लाग्ने। हरिबोधनी एकादशीको अवसरमा गुल्मीको धार्मिक स्थल रेसुङ्गा र रुरु क्षेत्रमा शुक्रबार बिहानैदेखि श्रद्धालुको घुइँचो। रेसुङ्गा पोखरीको पानीले नुहाएपछि चारधाम जानु नपर्ने र अन्जानमा गरेका पाप नष्ट हुने धार्मिक विश्वास। हरिबोधनी एकादशीका अवसरमा नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 6 सुस्ता स्थित त्रिवेणी धाममा स्नान गर्नेको भिड। त्रिवेणीमा एकादशी स्नान गर्दा पापबाट मुक्ति मिल्ने र चिताएको पुग्ने धार्मिक जनविश्वास। नेपालले भारत र बङ्गलादेशसँग विद्युत व्यापारका लागि आयोजना समझदारी बैठक गर्न लागेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनद्वारा जानकारी। विद्युत व्यापारका लागि ऊर्जा मन्त्रालय अन्तर्राष्ट्रिय सम्झौताको क्रममा रहेको उनको भनाई। चर्चित बेलायती अभिनेत्री तथा लेखक जोआना लुमले नेपाल भ्रमण वर्ष 2020 को सद्भावना दूतमा नियुक्त। नेपालीहरूको वीरता र प्रेमले आफू प्रभावित भएको वीरगञ्ज पुगेका भारतीय अभिनेता गोविन्दाको भनाई। नेपाली सेना विश्वमा अगाडि रहेको उनको धारणा। महोत्तरी जिल्लाको दक्षिणी क्षेत्रमा उपनिर्वाचनको चहल पहल सुरु। महोत्तरीमा पिपरा गाउँपालिकामा अध्यक्ष, बलौवा नगरपालिकाको वडा नम्बर 2 र 8 का लागि वडा अध्यक्ष तथा मटिहानी नगरपालिका 6 को वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदै।
उपनिर्वाचनका लागि 3वटै स्थानीय तहमा गरी 19 मतदान स्थल र 29 मतदान केन्द्र निर्धारण। सरकारले इलेक्ट्रोनिक पासपोर्ट ई पासपोर्टमा जान 3 पटकसम्म गरेको बोलपत्र आह्वान रद्द। यो निर्णयसँगै एक वर्षपछि पासपोर्ट वितरणमा सङ्कट आउने सम्भावना। पूर्वी पहाडी जिल्ला भोजपुरमा 1.5 वर्ष अघि भित्रिएका अटो अर्थात् टेम्पो लोकप्रिय बन्दै घर घरसम्म छिटो र सहज रूपमा पुग्ने भएपछि अटो अर्थात् टेम्पो सर्वसाधारणको प्रमुख रोजाइमा। काठमाडौँको भृकुटी मण्डपमा आजबाट जुत्ता मेला सुरु। मेलामा विभिन्न ब्रान्डका जुत्ता तथा चप्पल प्रदर्शनीमा। आजबाट सुरु भएको जुत्ता मेला 15 दिनसम्म चल्ने, करिब 3 लाखले अवलोकन गर्ने आयोजकको अनुमान। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले 13 अर्ब 62 करोड ऋण लिने आलोचना भइरहेको समयमा ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। 6 विश्वविद्यालयका उपकुलपतिका लागि 250 भन्दा बढी आकांक्षी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दिए आवेदन। भारतमा लामो समयदेखि चल्दै आएको राम जन्मभूमि तथा बाबरी मस्जिद सम्बन्धी विवादमा सर्वोच्च अदालतको अन्तिम फैसला दिने तयारी। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइयो। शरद ऋतुमा देशका विभिन्न हिमाल आरोहण अनुमतिबाट 6,40,88,084 रुपैयाँ रोयल्टी सङ्कलन। 62 देशका 1162 आरोहीबाट रोयल्टी सङ्कलन भएको पर्यटन विभागद्वारा जानकारी। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 2 गुणाभन्दा धेरैले बढे। साउनदेखि असोजसम्ममा 11 अर्ब 36 करोड रुपैयाँ बराबरको प्रतिबद्धता। प्याजको मूल्य 5 वर्ष यताकै उच्च बिन्दुमा प्रति किलो 170 रुपैयाँसम्म बिक्री गरेको फेला। भोजपुर प्रहरीद्वारा अवैध लागु औषध गाँजा फडानीलाई तीव्रता। हालसम्म जिल्लामा 204 रोपनीमा लगाएको 8 करोड रुपैयाँ बढीको गाँजा नष्ट। व्यापार घाटा 42 अर्बले घट्यो। आयात घट्नु मात्र अर्थतन्त्रका लागि राम्रो सङ्केत नभएको विज्ञहरूको भनाई। पछिल्लो समय उपत्यकाका ऐतिहासिक ढुङ्गेधारा लोप हुँदै संरक्षणमा सम्बन्धित निकायले देखाएन चासो। आज सुन प्रति तोला 69,900 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 835 रुपैयाँमा किनबेच। संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरका पूर्व मेयर एवं अर्बपति व्यापारी माइकल ब्लुमबर्ग अमेरिकी राष्ट्रपतीय निर्वाचनका लागि डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार हुने घोषणा। यसै साता एक अमेरिकी राज्यबाट चुनावका लागि दरखास्त दिने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $20 लाख जरिवाना गर्ने अमेरिकी अदालतको फैसला। चुनावी अभियानका लागि रकम दुरुपयोग गरेको आरोप। इरानमा शुक्रबार बिहान 5.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 4 जनाको मृत्यु, 70 जना भन्दा बढी घाइते। उत्तर कोरियाका दुई माझीले गरे आफ्ना 16 सहकर्मीको हत्या। माछा मार्ने डुङ्गामै उनीहरूको हत्या गरिएको खुलासा। एमसीसीसँगको 3 दिवसीय क्रिकेटमा नेपाल पराजित, एमसीसी 208 रनले विजयी। भारतमा आयोजना हुने अन्डर-19 च्यालेन्जर सिरिज खेल्ने नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टिमको विदाई। रित गौतमको कप्तानीमा रहेको 16 सदस्यीय नेपाली टिम शनिबार भारत प्रस्थान गर्ने। चीनमा आयोजना हुने B&R cup cricket प्रतियोगिता खेल्न नेपाली अन्डर-19 राष्ट्रिय महिला क्रिकेट टिम त्यसतर्फ प्रस्थान। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोक नाथ प्याकुरेल, आइसिसीका नेपाल प्रतिनिधि रौनक मल्ल लगायतले विदाई गरे। नेपालमा आयोजना भएको एएफसी गोलरक्षक लेभल 1 कोर्समा 18 प्रशिक्षक उत्तीर्ण। राष्ट्रिय टिममा गोलरक्षक प्रशिक्षक अनिवार्य भएपछि नेपालमा पनि अहिले गोलरक्षक कोर्स सुरु। पाकिस्तान सुपर लिग PSL मा नेपालका 5 खेलाडी ड्राफ्टमा राख्न नेपाल क्रिकेट संघ क्यानको सिफारिस। विनोद भण्डारी, करण केसी, पवन सराफ, ललित राजवंशी र आरिफ शेखको नाम सिफारिसमा। बङ्गलादेशमा शनिबारदेखि आयोजना हुन लागेको पहिलो संस्करणको एभिसी सिनियर महिला भलिबल च्याम्पियनसिपको खेल तालिका परिवर्तन। परिवर्तित तालिका अनुसार नेपालले अब पहिलो खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्ने। खेल आइतबार नेपाली समय अनुसार मध्याह्न 12:45 बजे पछि सुरु हुने। म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको नकआउट चरणमा प्रवेश। पार्टिजन बेलग्रेडलाई 3-0 हराउँदै युनाइटेड अन्तिम 32मा।
युरोपा लिगमा स्पेनिस क्लब सेभिल्ला र स्पानियोल नकआउट चरणमा स्थान बनाउन सफल। सेभिल्ला 12 अङ्क बनाउँदै अन्तिम 32मा। आज दिनभर देशका अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।